विषय चाहिँ उठान गर्नुभएको छ। यो असाध्यै संवेदनशील हाम्रो यो आम कर्णालीको मात्रै नभएर संसारले पनि त्यो कुरालाई एकदम सम्बोधन गर्ने र एकदम आत्मस्पर्शी कुरा चाहिँ राख्नु भएको छ। त्यो कुरा सरकारले नीतिगत रूपले सम्बोधन गर्ने गरिकन ल्याउनुपर्छ। यसको आवाज अझै पनि यो फोरममा आज सशक्त रूपले सञ्जालीकरणको रूपमा अगाडि आउनुपर्छ र विभिन्न दबाब समूहका मार्फत विभिन्न निकायहरूलाई, स्थानीय सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, तिनैवटा सरकार मार्फत यसलाई सम्बोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। यसै गरी सबै महत्त्वपूर्ण अहिले द्वन्द्व प्रभावित हाम्रो नकाल म्यामले पनि राख्नु भएको छ। द्वन्द्व प्रभावितका कुराहरू थुप्रै रूपले हामीले उठायौँ, थुप्रै विषयहरू हामीले सँगै टिआरसीका कुराहरू पनि अन्तर्राष्ट्रिय दस्तावेजहरू पनि निर्माण भएको छ। अहिले नेपालले एउटा कुनै पनि अन्तर्राष्ट्रिय रूपमा हामी कहीँ न कहीँ अन्तर्राष्ट्रिय सम्झौतासँग हामीले मानव अधिकारका विषयमा थुप्रै विषयहरूमा सम्झौता गरेका छौँ। तिनी सम्झौतालाई नेपालमा कार्यान्वयन, नेपाली कानुनमा नकार्यान्वयन गर्ने र हामी पछि राष्ट्रको रूपले भूमिका खेल्ने कुरामा कहीँ न कहीँ ल्याप्सेस भएका छन्। तिनी ल्याप्सेस पुरा गर्नको लागि पनि हामी आम रूपले सञ्जाल मार्फत, सञ्जालीकरण मार्फत सरकारहरूलाई दबाब दिने तरिकाले हामी अगाडि बढिरहेका छौँ र कर्णाली सरकारले पनि त्यो कुरालाई सम्बोधन गर्ने गरी हामी पनि त्यहाँ प्रतिनिधित्व गरेका छौँ र सरकारलाई पनि हामीले प्रदेश सभा मार्फत खबरदारी गरिराखेका छौँ र सदनमा कुरा उठाएका छौँ, सडकमा कुरा उठाएका छौँ, तपाईँहरूको बिचमा आएर फोरममा कुरा उठाउने सवालका विषयमा हामीले फोरममा कुरा उठाइराखेका छौँ र प्रतिबद्धता जाहेर गरिराखेका छौँ र बाँकी कुरा अझै पनि तपाईँहरूको बिचमा आएर यिनी सवाललाई सम्बोधन गर्ने, आफ्नो तहबाट गर्न सक्ने प्रयत्न चाहिँ हामीबाट भइरहनेछ। प्रदेश मामिला समिति एउटा कानुन निर्माण गर्ने समिति भएको हुनाले यस्ता खालका कानुन समितिमा आइसकेपछि समितिले गर्नुपर्ने सम्पूर्ण प्रक्रिया पुरा गरेर कानुनलाई कार्यान्वयन गर्ने तहसम्म हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ र कर्णाली सरकारलाई हामीले त्यो तरिकाले अगाडि बढाउने खालको एउटा प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यस्ता खालका अवसरमा म तपाईँहरूको बिचमा सधैँभरि रहने र यस्ता सवाल।